नेपाल आइडलका सुरेश लामाको यस्तो छ संगीतिक यात्रा।
एकान्तमा तडपी तडपी न्याउली चरिरह्यो।
टेलिभिजन गायन रियालिटी सो नेपाली तारा सिजन 3 का सेकेन्ड रनर अप सुरेश लामा अहिले नेपाल आइडल सिजन 4 को प्रतिस्पर्धामा भिडिरहेका छन्। त्यसो त उनको गायन नेपाली चलचित्रको पार्श्व गायन तथा अन्य गीतहरूमा पनि स्थापित भइसकेको छ। उनी नेपाली संगीत आकाशका आशालाग्दो प्रतिभा बनिसकेका छन्। नेपाली तारा अघि चितवनको स्थानीय टेलिभिजनले आयोजना गरेको चितवन आइडलमा दोस्रो स्थान हासिल गरेका उनले चलचित्र जोनी जेन्टलम्यानमा समावेश जब जब तिम्रो साथ बोलको गीत गाएपछि भने उनको आवाज नेपाली गीत संगीतका श्रोताहरू माझ राम्ररी नै भिज्यो। पछिल्लो समय उनी स्टेज तथा विभिन्न गीत संगीतका कार्यक्रमहरूमा व्यस्त गायक बनेका थिए। कामको हिसाबले उनको हात खाली राख्नु परेको अवस्था खासै थिएन। यसै बीचमा उनी फेरि अर्को प्रतिस्पर्धामा आफूलाई प्रमाणित गरिरहेका छन्। तर उनले यहाँसम्म आइपुग्नका लागि संघर्षको निकै लामो र अग्लो भर्याङ चढेका छन्। जसले ननिदाएरै सपना देखेको हुन्छ ऊ फेरि निदाउन सक्दैन। सुरेश लामाले आफूलाई नेपाली सांगीतिक आकाशमा चिनाउनु छ, त्यसैले उनी यो आत्मीय युद्ध लडिरहेका छन्। तपाईहरूलाई के लाग्छ, सुरेश लामा बन्लान् त नेपाल आइडल सिजन 4 को विजेता? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनुहोला। सानैदेखि संगीतमा रुचि भएका सुरेश लामा संगीतको औपचारिक ज्ञान बिना नै राम्रो गीत गाउनेमा चिनिन्थे। गाउँमा हुने जात्रा मेलामा गीत गाएर हिँड्ने भएकाले उनलाई गाउँमा जात्रे गायक पनि भनिन्थ्यो रे। त्यतिबेला सिडीमा विभिन्न गीतका ट्र्याकहरू पाइन्थ्यो। सिडी पसलमा गएर ट्र्याक लिएर गीत गाइन्थ्यो। उनी भन्छन्, मलाई गीत गाउन असाध्यै मनपर्ने र गीत संगीतमा विशेष लगाव भएकाले स्कुलमा हुने हरेक गायन प्रतियोगितामा पहिलो हुन्थे। उनको सानैदेखि जे गर्दा पनि गीत मात्र गाइरहने बानी थियो। उनी जति बेला पनि गीत गाइरहने भएकाले गाउँमा मानिसहरूले उनलाई एकपटक मानसिक समस्या नै हो कि क्या हो, जति बेला पनि गीत गाइरहन्छ भनेर शङ्का समेत गरेका थिए। मानिसहरूसँग परिपरिका अनुभवहरू हुन्छन्, उनीसँग पनि त्यस्ता अनुभवहरू छन्। उनको गाउँमा एकजना दाई गिटार बजाउँथे। सुरेश तिनले गिटार बजाएको सुन्ने बित्तिकै उनको नजिक गएर हेरिरहन्थे र उनी कतै जाने बेलामा सुरेशलाई गिटार दिएर जान्थे। सुरेश भन्छन्, म उहाँले जस्तै गरी बजाउन कोसिस गर्थे तर जान्दिन थिएँ। उहाँले पनि म जान्ने हुन्छु भनेर हो कि किन हो कहिल्यै मलाई सिकाउनु भएन। गाउँको नजिकै मन्दिर थियो। मन्दिरमा गाँजा खाने अलि ठूला केटाहरू आउँथे। सुरेश पनि उनीहरूको छेउमा गएर बस्थे। उनी गाँजा त खाँदैन थिए, तर उनलाई ती ठूला केटाहरूबाट गिटार सिक्न पाइन्छ कि भनेर आशा लाग्थ्यो। नभन्दै तिनै मध्येका एकजनाले उनलाई राम्रोसँग गिटार बजाउन सिकाइदिए। त्यो बेला सुरेश लामालाई गिटार बजाउनु नै ठूलो कुरा थियो। चितवन आइडलको फाइनलमा रामकृष्ण ढकाल र अर्जुन पोखरेल पनि उपस्थित भएका थिए। उनीहरूले सुरेशको गायन कला देखेर तारिफ गरे। पछि नेपाली तारामा पनि रामकृष्ण ढकाल निर्णायक थिए। सुरेश लामा नेपाली तारा 3 को प्रतिस्पर्धामा सहभागी हुन जाँदा रामकृष्ण ढकालले उनलाई चिनिहाले। उनले यो भाइ राम्रो गाउँछ भनेर सुरेशलाई छनौट गरेका थिए। सुरेश भन्छन्, चितवन आइडलकै बेला संगीतकार अर्जुन पोखरेल दाईले भाइ तिमीलाई म फिल्मको गीत गाउन दिन्छु भन्नुभएको थियो। विक्रमसम्वत 2052 सालमा चितवनको खैरेनी नगरपालिकामा जन्मेका सुरेश जब नेपाली ताराको अडिसनमा छानिएर काठमाडौँ आए, त्यहीँबाट उनको नयाँ चरणको सांगीतिक सङ्घर्ष सुरु भयो। नेपाली तारामा सेकेन्ड रनरअप भए पनि उनको समस्या भने जिउका तिउ थियो। उनले नेपाली तारा सकिएपछि काठमाडौँमा बसेर आफ्नो गायन यात्रालाई अघि बढाउने निर्णय गरे। उनी त्यतिबेला 18 वर्षका मात्रै थिए। त्यसमाथि पनि नेपाली तारामा तेस्रो भएका उनका लागि खासै अवसरहरू थिएनन्। मान्छेले अलिअलि मात्र चिन्थे। उनी त्यो बेलाको अवस्था सम्झिँदै भन्छन्, काठमाडौँमा बसेर संगीतलाई अघि बढाउने निर्णय त गरे, तर त्यो मेरा लागि निकै कठिन थियो। परिवारको अवस्था पनि कमजोर थियो, त्यसैले परिवारको स्थिति पनि मनले दिने धनले नसक्ने थियो। त्यसकारण काठमाडौँको सबै व्यवस्था उनी आफैले गर्नुपर्थ्यो। सुरेश भन्छन्, म दरबार मार्गको 4-5 वटा गजल रेस्टुरेन्टमा गीत गाउन थालेँ। त्यसबाट काठमाडौँमा खान बस्न र घर भाडा तिर्न सक्ने भएँ। घरमा पनि अलिअलि पैसा पठाउने गर्थे। राति 7 बजेदेखि 11-12 बजेसम्म गाउनु पर्ने, त्यो ठाउँमा राम्रा मान्छे पनि नआउने र लाउड साउन्डमा 4-5 घण्टा गाइरहनु पर्ने भएकाले रेस्टुरेन्टमा गीत गाउन सोचे जस्तो सजिलो थिएन। रेस्टुरेन्टमा गाउँदा मेरो भोइस एकदमै बिग्रेको थियो।
पैसाकै पछाडि दौडिँदा उनको स्वरमा खराबी आइसकेको थियो। स्वर बचाउनका लागि उनले रेस्टुरेन्टमा गीत गाउन छाडे, तर समस्याको समाधान हुनेवाला थिएन। काम छोडेपछि आर्थिक समस्या फेरि पनि उस्तै। रेस्टुरेन्टको काम छाडेपछि उनी काठमाडौँमा अब के गर्ने होला भनेर भौतारिएर हिँड्न थाले। एक दिन पुतली सडकमा हिँडिरहेको बेला गायक तथा संगीतकार अर्जुन पोखरेलसँग उनको भेट भयो। त्यसपछिका दिनहरूमा अर्जुन पोखरेलले उनलाई सहयोग गरे। सुरेश भन्छन्, म गीत गाउन पाइन्छ कि भनेर स्टुडियोहरू धाउँथेँ र संगीतकारहरू भेट्थेँ। धेरैले मलाई कोरस गाउनका लागि भए पनि बोलाउनुहुन्थ्यो। मैले धेरै गीतमा कोरस गाएँ भने डमी गीतहरू पनि गाएँ। त्यसबाट केही कमाई हुन्थ्यो। डमी गाउँदा गाउँदा शम्भुजित बास्कोटा सरले गीतै गाउन लगाउनुभयो। उहाँले पनि मलाई निकै सहयोग गर्नुभयो। संगीतकार अर्जुन पोखरेलबाट पहिलो पटक चलचित्रका लागि गाउने अवसर पाएका सुरेशले नयाँ भएकै कारण अगाडि आइसकेको कामबाट समेत वञ्चित हुनु पर्यो। प्रेमगीत चलचित्रका लागि गीत गाउने पक्का भएको थियो, गाइयो पनि, तर अरूले खोसिदियो। अर्जुन दाईले मलाई गाउन दिनुभएको थियो, तर मिक्सिङ भएको थिएन। चलचित्रका निर्माताले नयाँ गायकको आवाज राख्न मानेनन् र अर्को गायकलाई गाउन दिइयो। मानिसहरू बलेको आगो मात्र ताप्छन् भन्ने भनाई मैले त्यहाँबाट आफ्नो जीवनमा महसुस गरेँ, तर हार भने खाइन, सुरेश भन्छन्। यसबीचमा एउटा एल्बमका लागि सुरेशले संगीतकार अर्जुन पोखरेलको संगीतमा जब जब तिम्रो साथ बोलको गीत रेकर्ड गराए, भिडियो पनि बनाए, तर उनलाई त्यो भिडियो चित्त बुझेको थिएन। त्यो गीत नायक पल शाहलाई मन परेको रहेछ। उनी मार्फत उक्त गीत चलचित्र जोनी जेन्टलम्यानमा राखियो। उक्त गीत पहिले उनको एकल स्वरमा थियो, पछि अन्जु पन्तसँग युगल रेकर्ड गरेर चलचित्रमा राखेपछि यो गीत हिट भयो। त्यसपछि सुरेश लामा अलि धेरै मानिसहरू बीच पुगे। अर्जुन पोखरेल पनि आफ्नो कम्पोजिसनले राम्रो स्थान पाएकोमा खुसी भए। उक्त गीतबाट सुरेशले प्लेब्याक सिङ्गरका लागि राप्ती अवार्ड पनि पाए। लभ you so much, तिमीलाई जति माया यो माया, कस्तो भाग्य, म हारेको दिन, जुनी जुनी लगायत 60को हाराहारीमा गीत गाएका सुरेशले संगीतकारहरू अर्जुन पोखरेल, दीपक शर्मा, शङ्कर थापा, दीपक सिलवालको संगीतमा स्वर भरेका छन्। उनले चलचित्र जोनी जेन्टलम्यानको जब जब तिम्रो साथ, लम्फुको सँगै जिउने सँगै मर्ने, ड्रिम गर्लको तिम्रो माया हराउने, बाँध मायालेको आउने जाने बोलका गीतहरू गाएका छन्। संगीतकारहरू चण्डीप्रसाद काफ्ले, मनोजराज शिवाकोटी तथा मनमोहन थपलियाहरू लगायतबाट संगीतको ज्ञान हासिल गरेका सुरेश म हाँसेको हुन्छु बोलको गीतबाट इमेज अवार्डमा नवप्रतिभा अवार्ड पाउन सफल भएका थिए। रेडियो नेपालबाट भोइस टेस्टमा काठमाडौँबाट पहिलो र देशभरबाट दोस्रो भएका सुरेश हाल AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल आइडल सिजन 4 मा प्रतिस्पर्धीका रूपमा छन्। धेरैले यो पटकको नेपाल आइडलको उपाधि उनले उचाल्छन् भन्ने अनुमान गरिरहेका छन्, तर त्यसका लागि उनले दर्शकको मन कति जित्छन् त्यसमा भर पर्छ। उनको गायकीले धेरैभन्दा धेरै श्रोता र दर्शकहरूको मन जित्न सकोस्। हाम्रो तर्फबाट हार्दिक हार्दिक शुभकामना। दर्शकवृन्द, नेपाल आइडल सिजन 4 का कडा प्रतिस्पर्धी सुरेश लामाको बारेमा हामीले सामग्री बनाएर प्रस्तुत गर्यौं। सुरेश लामाको गायन तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरूलाई के लाग्छ? सुरेश लामाले नेपाल आइडल सिजन 4 को उपाधि जित्छन् त? आफ्नो प्रतिक्रिया तल अनिवार्य लेखिदिनुहोला। तपाईहरूलाई आजको सामग्री कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला। त्यसो गर्दा हामीले निर्माण गर्ने सामग्रीहरू सबैभन्दा पहिला तपाईहरूले देख्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।